ल त दर्शक महानुभावहरू, अहिले चाहिँ हामी हाम्रो आदरणीय बिसन राईलाई अन्त्येष्टि गर्नको लागि चाहिँ हामी गइरहेको छौँ र जाने क्रममा यहाँनिर निकै मात्रामा हाम्रो आदरणीय श्रमदाताहरू यसरी लाइनबद्ध तरिकाले चाहिँ गइरहनु भएको छ। यसरी लाइन लागेर गइरहनु भएको छ। म तपाईँहरूलाई चाहिँ यो दृश्य देखाइरहेको छु। हेर्नुहोस्, यसरी चाहिँ गइरहनु भएको छ। गाडी माथि रेडी छ, ठुलो बसहरू पनि छ भने बाइक स्कुटी यहाँनिर निकै मात्रामा हामीले देख्न सक्छौँ भने यहाँ पछाडि पनि आउँदै हुनुहुन्छ हाम्रो श्रमदाताहरू। एकदमै दुःखद कुरा हो। के गर्ने अब, हामी जन्मेपछि एक दिन एक दिन छोडेर जानुपर्ने हुन्छ, जसले गर्दा पनि आज हाम्रो अत्यन्तै नियमित श्रमदातालाई हामीले गुमाउनु पर्दाखेरि साह्रै दुःखद लागेको छ र एकदमै हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। उहाँको बास वैकुण्ठमा होस्, स्वर्गमा होस् भनेर पनि भन्न चाहन्छु। र यसरी चाहिँ गइरहेका छन्। ल, म तपाईँहरूलाई गइरहेको दृश्य पनि म तपाईँहरूलाई देखाइरहेको छु। ल, यसरी चाहिँ गइरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु दर्शक महानुभावहरू। यहाँ निकै मात्रामा हाम्रो श्रमदाताहरू जुन श्रम नियमित गर्नुहुन्छ उहाँहरू चाहिँ अन्त्येष्टिको लागि आउनुभएको छ र म तपाईँहरूलाई देखाइरहेको छु। र यहाँनिर गाडीभरि नै मान्छेहरू यहाँनिर हाम्रो श्रमदाताहरू हुनुहुन्छ। ल हेर्नुहोस्, यसरी गइरहनु भएको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यहाँनिर निकै मात्रामा चाहिँ हाम्रो श्रमदाताहरू यसरी आइरहनु भएको छ। मलामी जाँदै हुनुहुन्छ। ल यसरी हामीले देख्न सक्छौँ निकै मात्रामा यहाँनिर गइरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ गइरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल यहाँनिर बसै बस गइरहनु भएको छन्। यहाँनिर दुईवटा बस यहाँ अगाडि छ, यहाँनिर अर्को बस पनि छ। तिनवटा बस हामीले देखिरहेको छौँ र अझै पनि अर्को बस पनि आइरहेको म तपाईँहरूलाई देखाइरहेको छु दर्शक महानुभावहरू। ल हेर्नुहोस् यसरी।
देखेकै छैन यहाँ त अगाडि जाँदा नि त।
घुमाउने भन्ने आयो। अब यहाँ
यो तल्लो बाटोमा त घुमाउँछ बाबु, यता माथि आऊ, यहाँ त घुमाउँछ नि त।
क्या यस्तै यस्तै त्यो अर्को दाइ पनि खोज्छ नि यस्तै यस्तै हो नि त। उता फर्केको कि यता भयो? म चाहिँ आफ्नो
कान्छाको हो अनि
ठुलो रहेछ त है। ढुङ्गा त मान्छे कति भयो?
ए नघुमाइराख्ने हो,
तिनचोटि घुमाउँछ होइन र?
घुमाउला जस्तो देखिएको।
अब बुढा के नगर
आफै हुन्छ।
कुन रुखले खन्ने मान्छे नै आएको थियो होला यो खन्ने त।
मजाले खन्नु
यिनीहरूलाई अनुभव हुन्छ नि खन्नेलाई।
अलग्गै तरिकाको हो।
हामी जानिँदैन क्या। कहाँबाट आउनुभएको तपाईँ चाहिँ?
एक नम्बरबाट धेरै गहिरो पनि छ नि यो।
गहिरो छ, अब स्यालले खन्छ भन्नु
यो धुपले चाहिँ खराब गर्छ हौ। बहिनी चाहिँ बहिनी पो हुँदो रहेछ।
उता पर्छ नि टाउको कता?
हजुर, टाउको पूर्व पश्चिम राख्छ नि टाउको। अब जिउँदोमा पूर्व राख्थ्यो भने नि टाउको पश्चिम हुन्छ जस्तो लाग्छ।
हाम्रो ग्रुपहरू कता
कताबाट
खन्न अगाडि भेटिँदैन जानुपर्छ। यहाँ माटो साटो दिउँ कि बाहिर निस्केर रोप्नु।
विधान अलिक पछाडि आइज ल।
कोही।
सबै मिलेर पनि छोरीहरूको अनुहार है।
आफ्नो विधि
निस्किनु तर माटो दियो निस्किनु माटो यति मोटाइरहेको अहिले हान्नु
कमेन्ट जब्बर खतरा गर्छ नि त्यो।
मगनी माइली कहाँ पुगेछ? त्यताबाट चाहिँ देखिन्छ त।
नभए दाइ पनि आउँछ नि सँगै। कतिको
कसरी
विधि आफ्नै आफ्नै
राईका
उहाँलाई पनि
ज्यान भएको
मोटो भयो
पहिला बाकस लाउँछ होइन, अनि काठ छ भने काठ, बाँस लाउँछ, अनि ढुङ्गा लाउँछ, अनि माटो
होइन
तिनचोटि
हजुर।
जनावरहरूले अनि पछि लग्दैन पनि।
सबैको आफ्नो आफ्नो हुन्छ।
कहीँ कहीँ त यत्रो टोर्का भइसक्छ नि।
भाँसिँदैन क्या।
शेरमानको बुढीको चाहिँ मलाई अग्लो लागेको तपाईँ जानुभयो?
के गर्नु?
यस्तो खनेर पनि होइन, यस्तो भित्र हालिदियो क्या लास क्या।
के ए
यो खाल्टो भयो नि, अनि यस्तो कोडको भित्र छिराएर अनि फेरि मार्बल लगाएको
मुनि नै हो
त्यो मार्बल छ क्या भित्र।
त्यो घर त्यसै निर्माण सानो बुङ्गेरी घर छ विजय फेरि नेपालको राजा घरको ठुलो घर किनकि अगाडि त्यो घरको त्यो पाते भन्ज्याङ जाने बाटोमा एउटा पहिल्यै सेटअप रहेछ कि उसले लगानी गरेको रहेछ बाटो। अनि त्यहाँ चाहिँ मुनि त्यो खोक्रो माथि चौतारो छ, त्यो खोक्रोमा दुईवटा दुलो रहेछ, बुढाबुढीको लागि केही नगर्ने लास्ट लगेर भित्र छिराइदिने, केही नगर्ने त्यतै राख्ने अनि बन्द गर्छ, बन्द गरेर बनाउने।
पहिला बनाएको सिराइदियो धनकुटातिर त्यस्तै हुन्छ गर्छ अरे नि त, आफ्नो चिहान अगाडि नै बनाउँछ
त्यो चाहिँ मैले उता अप्पर मुस्ताङतिर देखेको थिएँ।
त्यस्तो गर्छ। जिउँदो बनाइराख्छ
अप्पर मुस्ताङमा चाहिँ त्यो भित्तामा क्या दुलो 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 हुन्छ, अनि त्यो बक्स बन्द गरेर त गनाउँदै गनाउने पनि कति 10-15 दिन एक महिना त गनाउँछ होइन।
मासु पकाए जस्तै त्यो कोटायो भने त बनाउँछ, किरा पर्छ।
उनीहरू आएर
कस्तो गर्नु जस्तो
देखेर
बिरुवाको पछाडि
पानी पर्दैछ। त्यो पातमा पात हल्लिन्छ कि
म त मेरो यसरी पसिना झर्छ मेरो यसरी पसिना आउँछ।
ऊ त्यहाँ झर्दैछ हेर्नु, यहीँ पानी झर्दैछ कि पानी झर्दैछ हेर्नु नि, पानीहरू
के पानी पो पऱ्यो त है अलिअलि। लक्ष्मीको माथि त भर्खर त भन्नु पानी पर्दैछ अलिअलि।
घुम्नुलाई हट्नु है, घुम्नुलाई।
पछाडिको
घुमाउँछ नि,
मान्छे कहाँ भिड छ।
हाल्ने रहेछ त्यसरी होइन। कसरी घुमायो त?
नघुमाउने अरे,
घुमाउने
चलन छैन अरे हौ।
छोरा।
होइन होला, अलिकति साह्रै ऊ भयो नि, अलिकति उतै जाउँ अहिले।
बाबु बोल्दैछ।
पछाडि
आवाज ठुलो भयो।
सानो।
सुनेन भने।
जमातले देखाउँछ कि हाम्रो स्वर्गीय बिसन राई कतिको धर्मती हुनुहुन्छ भन्ने।
माथि पो त पूर्वेको चाहिँ
हाम्रो बाउबाजेले भन्थे धर्मती मान्छेको कमाइ धेरै हुन्छ भन्थे। त्यो अवस्थाले चाहिँ उहाँ कतिको धर्मती हुनुहुन्छ सबै भन्नु पर्दैन। म सरासर केही उहाँको जीवनी भन्न चाहेँ है। ल एकछिन है, एकछिन सबैको ध्यान गर्न चाहेँ है मैले।
सानो छोरा भएको चामल सुनेको।
हेलो, सबैको ध्यान आकर्षण गर्न चाहेँ है।
अलिक सानो स्वर सुन्दैन वरिपरि।
ल, हाँसिरहने अनि हँसाइरहने, नाचिरहने अनि नचाइरहने, हाँस्न नाच्न हँसाउन जान्ने तर रिसाउन नजान्ने, त्यस्तै मान्छे चाहिँदो रहेछ दैवलाई, त्यसैले त हामी माझ रहनु भएन बिसन राई। जसको पुर्ख्यौली थलो खोटाङ दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वार्ड नम्बर 7, नेर्पा सानो गैरीटोल खस्टाङ। बाबा प्रेमबहादुर राई र आमा दिलु राईको कोखबाट 4 दिदी र 1 दाजुको कान्छो भाइको रूपमा यस धरतीमा 2025 साल माघ 5 गते आइतबारको दिन भारतको कलकत्तामा जन्म भई सानै उमेरमा नेपाल आई हाल धरान उपमहानगरपालिका वार्ड नम्बर 15मा स्थायी बसोबास गर्दै आइरहनु भएको बाबा चतुर्मान राई र आमा जय माया राईको छोरी मनु राईसँग 2047 साल फागुन 28 गते वैवाहिक सम्बन्धमा बाँधी एक छोरी जुनु राई, ज्वाइँ बिरबल श्रेष्ठ र एक नाति अनि एक छोरा रिबस राई। सानो अनि सुखी परिवारसँग हाँसी खुसी जीवन बिताइरहेको, जिन्दगीको कुनै मोडहरूमा साउदी, दुबई अनि इराकसम्मको कार्मिक यात्रालाई सहज तरिकाले ग्रहण गरी हाल धरानमा चलिरहेको श्रम अभियानमा नियमित श्रमदाताको रूपमा कहिले गीत गाउँदै, कहिले नाच्दै नचाउँदै, कहिले जोक्सहरू सुनाउँदै, हँसाउँदै रिसाउन नजान्ने तर हँसाउन जान्ने, श्रमदाताको सबै काम गर्न जान्ने तर ठग्न नजान्ने, निस्वार्थ भावनाले घाम ताती नभनी काम गर्ने एक कर्मठ योद्धा, श्रम योद्धा, हाम्रो नियमित श्रमदाता आदरणीय बिसन राई यही मिति 2082 साल महिनाको जेठ महिनाको 30 गते बिहान घोपा क्याम्प धरानको सघन कक्षमा उपचारको क्रममा 57 वर्षको उमेरमा परिवारजन, हामी सम्पूर्ण श्रमदाता, आफन्तजन, इष्टमित्र सबैलाई बिदामा छाड्दैछौँ, तर उहाँ सधैँ हाम्रो मनमा रहिरहनुहुनेछ। अलबिदा। अनि बिसन राईको आत्माको चिरशान्तिको कामना गर्दै एक मिनटको समय उहाँको निम्ति हामी अर्पण गर्नेछौँ र मौन धारण गर्नेछौँ। म समय सुरु गर्छु है। ल, समय सुरु।
ठिक छ।
ल बिसन आसे खाना मामा खरिदा तामुनापा ताप्चिरेदा छाम्दाको रहेछ। मछाम धाएको म, धाएको धारा धाइएको हैखामा पनि धाएको चिरेको छैलुङमा पनि छैलैएको उसोमा धा उसोमा तिरिए उरोसी उरोसी सोचक मैले
गर्दा
अहिले दिन्छ
है। आसे सुम्मो खाना तिरी खिम्दा ता हिँगाको, तर आले दाका खाना छैलुङमा खिम्दा ता आले दाका खाना तापुङ तापुङ
त्यही त।
अलिकति ओके ओके ओके
हुँदैन। त्यही।
सँगै लैजानुहोस्।
एउटा एउटा दिउँ न।
सही मेजरमेन्ट गर्नुभयो भित्र, सही मेजरमेन्ट गर्नुभयो।
नम्बर वान छ
ए त्यो श्रमदानको लुगा थियो नि के उयसमा लगाइदिउँ न त्यो माथि लगाइदिउँ माथि होइन भित्रै लगाइदिउँ न, भित्रै लगाइदिउँ कता छ लुगा?
होइन, त्यो होइन,
लुगा छ क्या कान्छाको
यो हो, त्यो यस्तो परेको यहाँ ल्याइसक्नु।
कसलाई साह्रो गर्दैन भयो, झन्डै लडेको।
के छ भने यहीँ हालिदिनुपर्छ अहिले यसमाथि। अरू कपडा छ भने पनि यहीँ हालिदिउँ है, बाहिर नराखौँ। होइन प्रशासन हुन्छ सबै, सबै बर्बाद हुन्छ नि हौ, उडेर मान्छेले हुन्छ क्या। यो त यहाँ जङ्गल हो, उसले पनि मतलब भएन।
यति नै हो त? ए ल त
एउटा छ,
अलिकति यता सार्नुहोस्।
भयो अलि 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 फ्याँक्नु नि।
उता त चाहिन्छ।
भयो भयो भयो,
होइन नि, त्यो माटो लाउने बेलामा काठदेखि माथि पुऱ्यो भने राम्रो हो क्या, माटो पस्दैन नि त।
भयो। तिनपल्ट भयो, छोरा
जेठाले देऊ न,
यो
देब्रेले दिनुपर्छ, देब्रेले। जेठा देऊ भाइले, अनि मात्रै अरूले।
ल
ए छोरी रहेछ उहाँ।
माटो दिँदै बाहिर।
मट्टी दिनुभयो।
नथुङबा यारी बुढी दा उम्सुङ खमै हजार टाँसेको
यारी मचिरे ए
इरे नसुङ।
धारामा पाप होला न।
एकचोटि कि तिनचोटि है?
ल त अहिले शान्ति अत्यन्तै अहिले चाहिँ हाम्रो आदरणीय श्रमदाता बिसन राईकोलाई चाहिँ पार्थिव शरीरमा माटो हालिसकेपछि निस्किरहेका छन् र उहाँलाई अन्तिम विदाई गरेका छौँ हामीले र उहाँको चिरशान्तिको कामना गर्दै उहाँको स्वर्गमा बास होस्, वैकुण्ठमा बास होस् भनेर पनि भन्न चाहन्छु। ल यसरी चाहिँ चोखिने कामहरू भइरहेको छ। यहाँहरू यसरी चोखाइरहनु
नगरपालिका।
तितेपातीले चोखाइरहनु भएको छ भने
सबैजना
बल्ल फेरि हजुर टेक्ने होइन, सेक्ने मात्रै हो।
होइन होइन, एकताल टेकेर हो।
खुट्टाले नटेक्नु कि हातले मात्रै सेक्नु है, खुट्टाले टेक्दा मर्छ फेरि आगो। ल यसरी चाहिँ चोखाएर आगो छोएर चाहिँ हामी अगाडि बढिरहेको छौँ।
ल अन्तिम चाहिँ हामीले उहाँलाई चाहिँ जङ्गल पुऱ्याएर चाहिँ फर्किरहेको छौँ। हाम्रो श्रमदाताहरू निकै मात्रामा आउनुभएको छ। उहाँहरू तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर निकै मात्रामा चाहिँ उहाँको मलामी आएका छौँ हामी यहाँ। तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो छ, यस्तो छ। ल यसरी चाहिँ हामी देख्न सक्छौँ निकै मात्रामा चाहिँ। ल
पहिला सर नमस्कार।
हजुर नमस्कार।
माकुम सर कता हुन्छ?
ए माकुम पछाडि पछाडि छ, पछाडि छ।
मलाई माकुम भेटाउनु है।
ल यसरी चोखिएर आगो र उसो तिते पानीले चोखिएर चाहिँ आउँदै गरेको र यहाँ थुप्रो हाम्रो श्रमदाताहरू चाहिँ मलामी आउनुभएको छ। निकै मात्रामा देख्न सकिन्छ। ल
ऊ त्यतापट्टि बसौँ हौ।
मेयर साहब जाँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ मेयर साहब। अहिले चाहिँ मेयर साहब जाँदै हुनुहुन्छ। अहिले देखिहाल्नुभयो गाडीमा चढ्नु भएको छ। ल यसरी चाहिँ अगाडि गइरहनु भएको छ, मेयर साहब जाँदै हुनुहुन्छ। ल सम्पूर्ण सकेर चाहिँ जाँदै हुनुहुन्छ।